हेलो हेलो गाइस, तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु मेरो भ्लगमा।
चाहिँ हामी चुरा किन्नको लागि आइसकेका छौँ। दिदीले मलाई चाहिँ चुरा रेडी गर्दै हुनुहुन्छ। हरियो चुरा है, मेरो कति सानो हात छ कि सानो चुरा लाग्छ मलाई त। त्यो उसको कागजमा पेरिदिनुहोस् है दिदी, म घरमै गएर लाउँछु। कस्तो राम्रो राम्रो हेर्नु सानो हरियो पोतेहरू, कस्तो राम्रो चुरा छ है यो।
पहेँलो यो चाहिँ सितारा गरेको रहेछ। बहिनीहरू चाहिँ चुरा छान्दैछन् है। पालिस ट्राई गर्दैछु, कस्तो छ यो? दिदी, दिदी। यो चाहिँ हामी दिदीको लागि किनेको है त। यो हाम्रो दिदीको लागि किनेको, मलाई कस्तो मन परेको छ रातो कलरमा। अब हामी चाहिँ बिहे नगरेको रातो लाउन अलिअलि लाग्छ हुनसक्छ, रातो चाहिँ मन परेको मलाई। यो चाहिँ दिदीलाई यो चाहिँ पहेँलो र हरियो चुरा मिक्स गरेर ल्याएको छु। यो चाहिँ मैले चाहिँ चुरा लगाइसकेको छु है। चुरा लगाइसकेको छ है, कस्तो देखेको छ। अब चाहिँ हामी मेहेन्दी लगाउँछौँ अनि यो हरियो हरियो पालिस पनि लगाउँछौँ है त। हेलो हेलो गाइस, तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु र म पनि एकदमै सन्चै छु, आरामै छु। र त आज तपाईहरुको माझमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामीले साउनलाई स्वागत गर्दैछौँ। हाम्रो अहिले समाजमा नेपाली कल्चरमा भनौँ न, साउन महिना लागेपछि हरेक छोरी मान्छेहरूले चाहिँ हरियो चुरा लगाउने, मेहेन्दी लगाउने यो चलन चाहिँ अलिकति भित्रिसकेको छ। त्यसैले हामी पनि आज चुरा किन्न जाँदैछौँ। अनि चाहिँ मेरो सिस्टर हेलो गर।
हेलो।
अहिले चाहिँ हामी बहिनी, म, त्यस पछाडि पार्वती पनि, हामी तिनजना चाहिँ चुरा किन्नको लागि पसलमा जाँदैछौँ है त। यो चाहिँ पार्वती है, पार्वती र हामी तिनजना चाहिँ हामी पसलतिर जाँदैछौँ। करेन्ट लाग्छ हौ मलाई, कसरी चुप्पा गर्ने।
चुप्पा गरी करेन्ट लाग्यो तपाईँलाई?
अँ पुरा।
हो र?
ए बाबा ल, ए ल, thank you.
मलाई माया लाग्यो नि त हजुरको, त्यही भएर।
मलाई यति धेरै माया गर्ने मान्छे मसँग हुँदाखेरि है, मलाई अरूको खासै वास्ता लाग्दैन।
Welcome. त्यही भएर है।
ल हामी गयौँ है त, अब हामी पसलमा भेट्छौँ ल।
Bye bye.
Guys अहिले चाहिँ हामी बाहिर निस्किसकेका छौँ है। कस्तो घाम लागिरहेको छ आज एकदम चर्को चर्को घाम। पार्वती यता हेर न, पार्वती सिस्टर मेरो अनि म, हामी चाहिँ अहिले कहाँ जाँदैछौँ? चुरा किन्नको लागि पसलमा है। साथीहरू अहिले चाहिँ हामी चुरा किन्नको लागि यहाँ आइसकेका छौँ। दिदीले मलाई चाहिँ चुरा रेडी गरिदिँदै हुनुहुन्छ, हरियो चुरा है।
ए
मेरो कति सानो हात छ कि, सानो चुरा लाग्छ मलाई त। त्यो उसमा कागजमा बेरिदिनुहोस् है दिदी, म घरमै गएर लाउँछु।
अब त्यो कुरा तेरे
मलाई नि त्यस्तै गरिदिनु पार्वती।
कस्तो राम्रो राम्रो हेर्नु, सानो सानो हरियो चुरा पोते,
जाम छैन कि टुक्रा टुक्रा यो चाटेर
पार्वती मेरको देखाओ।
हरियो पोतेहरू, कस्तो राम्रो चुरा छ है यो। पहेँलो, यो चाहिँ सितारा गरेको रहेछ। हाम्रो बहिनीहरू चाहिँ यता चुरा छान्दैछन् है। यो चाहिँ हाम्रो पार्वती सिस्टरले लाँदैछिन् है यो चुरा। हामी पालिस ट्राई गर्दैछौँ, कस्तो छ त्यो?
फेरि तेल लगाइराख्नुपर्छ कि।
हो, तेलले गराउनु पर्छ। हामीले मेहेन्दी पनि किनिसक्यो है यो चुरा, नङ पलिस।
अब माया गर्ने मान्छेले धेरै माया गऱ्यो भने गाढा बस्छ अरे नि त।
50 भनेपछि 200 भयो।
बोतलै फुटालिदिनु लाग्यो।
यो 50को है, यो 25,
अनि त्यो 25को।
325 मात्रै भयो। सस्तोमा दिइरहेको छु कि हामीले, हो होलसेल रेटमा दियो।
अनि हजुरहरूले सस्तोमा दिने भएर त हामी सधैँ यहीँ आउँछौँ। अनि हामी जति पनि सामान किन्छौँ
त्यही त
अर्को के मिस भइरहेको कि मैले के मिस गरेँ,
नि दिदी, हेर्नु
हजुर।
के लान बिर्से जस्तो छ कि
अब दिदीहरू बिहे भएकोहरूलाई यस्तो पोतेहरू चाहियो।
सम्झै नसम्झौ केही लान बिर्सेको छ। माला पनि कस्तो राम्रो राम्रो छ गाइज यहाँनिर है। अब के गर्नु, हामीले यो माला चाहिँ लाउँदैनौँ है, चुरा मात्र लाउँछौँ।
म माला लाउने बेला पनि हुँदैछ त, आइहाल्छु नि माला लाउने बेला पनि। राम्रो छ,
दिदीले माला पनि ल्याउनु भन्दै हुनुहुन्छ, तर हामी माला लाउँदैनौँ।
लाउँदा नि केही हुँदैन कि।
यहाँ के भएर यहाँ ब्रेकअप भए जस्तो छ, यहाँ यो त ब्रेकअप भए जस्तो छ क्या यार। सुरा उताबाट फुर फुर विशेष योपालि होइन, विशेष भनेको होइन,
हाम्रो सिस्टरको यहाँ के भयो आज?
यो नलाने भने हो।
योपालिको तिज चाहिँ अलिक विशेष भनेको सिस्टरलाई अहिले फेरि चाहिँ के भयो कुनै ब्रेकअप जस्तो भएछ जस्तो।
हजुर नलाने
व्हाइट कलरको चाहिँ किन्छु, काँठा चाहिँ किन्छु तिम्रो।
म त्यो कहिले लाउँदिनँ क्या होला।
325, 75, 500, के अरे 400।
कस्तो हो?
400 500।
उसलाई त्यो बिचरा त्यत्रो भार लागेको छ कि।
Thank you दिदी। ल thank you है, तपाईँले हामीलाई चुरा पनि दिनुभयो, पैसा
ल आउनु न, गाउँ पुगेर यसो ठकठक गर्नलाई है।
हामी केही पुगेन भने आउँछौँ, जहिले आउने हो क्या दिदी हामी यहाँ त।
देखाउनु।
हामी यहाँ आएदेखि बेला बेलामा दाइसँग पनि कति सामान लिन्छौँ।
आइरहन्छ हामी यहीँ।
गयौँ दिदी है, ल बाई बाई दिदी, ल बाई दाइ बाई गरिदिनु हजुरले पनि।
मलाई नि देखाउनु।
फाइनली गाइज अहिले चाहिँ हामी चुरा किनेर पसलतिर चाहिँ
कहाँनिर तल
ऊ त्यहाँनिर छ भित्र
निस्किसकेको छौँ है।
कहाँनिर दिदी
आऊ कहाँ जानु लाग्यो?
चटपटे खान जान्छ हामी।
चटपटे खानु
हामी चटपटे खाँदैनौँ,
खान्छौँ
खान्छौँ हो।
हामी खाँदैनौँ।
खान्छौँ के,
चटपटे भनेपछि बमेट आउँछ मलाई।
हामी खान्छौँ के,
चटपटे खाने कुरा गर्दैछन् यिनीहरूले, मलाई फकाउँदैछन्
तपाईँ नखानुहोस् न, किनिदिनु हामीलाई, हामीलाई
हामी खान्छौँ
है चटपटे खाऊँ भनेर।
किनिदिनु पर्यो।
पछि पछि लागेका छन् यिनीहरू बिचराहरू।
ऊ त्यहाँनिर पसल यार।
कस्तो टाठो घाम लागेको छ आज त एकदम। चटपटे खान गइहाल्यो यिनीहरू। यिनीहरू चटपटे नखाँदासम्म बाँच्न सक्दैन है तिमीहरू।
हजुर
ल हामी चाहिँ चटपटे खान आएको है।
30देखिको 50 100सम्म।
हेलो,
म हेलो भन्ने मुडमा छैन।
खाना पाएपछि त तिमीहरूलाई गरिहाल्छौ नि।
हाम्रो सिस्टरलाई 2000को
अनि देखाउनु त
यो चाहिँ चटपटे आइसकेको छ है हाम्रो बहिनीहरूको लागि। यो मेरो लागि पनि हो होइन र?
हो, तपाईँको लागि
ल दिदीले दिइसक्नु भएको छ। चटपटे बनाउने मान्छे चाहिँ यहीँ हुनुहुन्छ।
सबभन्दा ठुलो चम्चा
ऊ त्यहीँ राखिदेऊ न। कस्तो छ? ल म पनि अलिकति टेस्ट गर्छु है त। खाऊ खाऊ केटी हो चटपटे।
यहाँनिर पाइन्छ होला है।
सकेका छौँ है। मेरो बहिनीलाई चटपटे पुगेन कि क्या हो? दिदी एकदम मिठो चटपटे बनाएर खुवाउनु भयो, तपाईँलाई एकदमै धेरै धन्यवाद है। लौ न यो पैसा राख्नु, 50 त हो है। ल राख्नुहोस् है। ल हामी गयौँ।
हस्, भोलि पनि आउनु ल।
ल आइहाल्छौँ नि, यस्तो मिठो बनाएपछि आउँछौँ नि। कस्तो मिठो चटपटे छ होइन? मिठो थियो, मिठो भएर त मिठो लाएर खाएको नि। ऊ एउटा पनि नराखे। यिनीहरू खाँदैछन् है, बाटोमा हिँड्दै खाँदै गरिरहन्। मैले चाहिँ राखिराखेको छु, अब घरमा गएर खान्छु। फाइनली गाइज अहिले चाहिँ हामी रुममा आइसकेका छौँ है। अब चाहिँ हामी चुरा लगाउँछौँ है। पार्वती चुरा लगाऊ।
खै दिदी म कस्तो देखिन्छु हेर त यो।
चुला लगाउनु र
यो चाहिँ हाम्रो दिदीको लागि किनिदिएको है त। यो हाम्रो दिदीको लागि किनिदिएको, मलाई कस्तो मन परेको छ यो चाहिँ रातो कलरमा। अब हामी चाहिँ बिहे नगरेको, रातो लाउन अलि अर्कै लाग्छ
उमेर भएर होला मन पऱ्यो रातो।
हो, हुनसक्छ। रातो चाहिँ मन परेको हो मलाई। अनि यो चाहिँ दिदीलाई है त। यो चाहिँ मेरो चुरा है त, पहेँलो र हरियो चुरा मिक्स गरेर
मलाई थाहा थियो तिमीलाई मनपर्छ भनेर।
How much sweet के यार, कति सबले अब मलाई यस्तो कस्तो
ल्याएको छु मैले एउटा चाहिँ चुरा। यो चाहिँ लगाउँछु है त। मैले चाहिँ चुरा लगाइसकेको छु है। कस्तो देखेको छ मलाई चुरा? के अरे अब चुरा किनिदिने मान्छे कोही पनि छैन है, त्यही भएर आफै किनेर ल्याएको हामीले। मेरो बहिनीले पनि लाउँदैछिन्, सिस्टरले, अनि पार्वती पनि लाउँदैछिन्। यसरी चुरा लगाइसकेका छौँ है। कस्तो देखिएको छ? अब चाहिँ हामी मेहेन्दी लगाउँछौँ अनि यो हरियो हरियो पलेस पनि लगाउँछौँ है त।
तपाईँहरूको दाहिने दाब्रे हातमा लगाउनु भएको है।
साथीहरू यसमा चाहिँ मेरो बहिनीले मलाई मेहेन्दी लगाइदिँदैछिन् है। यो चाहिँ मेरो बहिनीले लगाइदिएको मेहेन्दी है, अझै बाँकी छ यहाँ बनाउनु पर्ने। अनि बहिनीले लगाएपछि चाहिँ मैले फेरि बहिनीलाई लगाइदिन्छु अहिले एकछिनमा। यो आफ्नो लगाउन अलि अप्ठ्यारो हुन्छ क्या, त्यो भएर हो, नत्र म आफै लगाउँथेँ होला बहिनीलाई। त्यही भएर बहिनीको सपोर्ट मागिराखेको छु। मैले आशा गरेको छु हजुरहरूले पनि सबैजनाले मेहेन्दी लगाइसक्नुभयो होला, हरियो चुरा पनि लगाइसक्नुभयो होला।
अनि पहिला चुरा लगाएर मेहेन्दी लाउनु पर्ने।
फाइनली साथीहरू मेरो चाहिँ यो अगाडिको हातको मेहेन्दीको बुट्टा चाहिँ बनिसकेको छ है। यत्तिको चाहिँ बनाइदिएकी छिन् बहिनीले, अब पछाडि चाहिँ बनाउन बाँकी छ।
दिदी जानुहुन्छ उता तालिम दिनुहुन्छ।
फाइनली साथीहरू, मैले चाहिँ मेहेन्दी लगाइसकेको छु है। यो चाहिँ पछाडिको बुट्टा है यस्तो बन्या अनि अगाडिको यस्तो, र मैले चुरा पनि लगाइसकेको छु। अनि पार्वतीले पनि लगाइसकेका छिन्, पार्वतीले पनि चुरा लगाइसकेकी छिन्। यो चाहिँ पार्वतीको है। पार्वतीले चाहिँ मेहेन्दी लाउन बन्दैन अहिले चाहिँ, यिनले केही समयपछि लाउँछिन्, अहिले चाहिँ लाउँदिनन्। त्यही भएर हामीले चाहिँ फाइनल्ली चुरा र मेहेन्दी लगाइसकेका छौँ। मलाई आशा छ हजुरहरूले पनि चुरा। साथीहरू, हामी चाहिँ मेहेन्दी लगाएर पनि बसिरहेको छौँ अहिले। मेरो बहिनी चाहिँ अहिले हामीसँग छैन।
मैले त लगाएको छैन।
पार्वतीको बिचरा, पार्वतीको चाहिँ अहिले लाउन बनिरहेको छैन होइन त। यिनले चाहिँ 2-4 दिनपछि लगाउँछिन्, मैले चाहिँ लगाइसकेको छु। यिनलाई म पछि लगाइदिन्छु, तिमीलाई मेरोभन्दा राम्रो बुट्टा गराइदिन्छु ल। अहिलेसम्म मेरो भिडियोलाई हजुरहरूले हेरेर साथ दिनुभयो, यसको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूमा साउनको एकदमै धेरै शुभकामना दिन चाहन्छु। धेरैजनाले साउनको सोमबारे व्रत गरिरहनु भएको छ र मैले पनि व्रत गरिरहेको छु, पार्वती पनि गर्दैछिन् होइन। अनि हजुरहरूको यो साउन महिना एकदमै धेरै रमाइलोका साथ बिताउनु होला भन्न चाहन्छु।
तपाईँको मेहेन्दी कस्तो राम्रो देखिन्छ।
राम्रो राम्रो बसेको छ है।
माया, तपाईँले धेरै माया गर्नुहुन्छ क्या।
कसले माया गर्ने हो मलाई यार, मलाई माया गर्ने मान्छे कोही पनि छैन।
तपाईँलाई माया गर्ने मान्छेले नि।
तर पनि यत्तिको मेहेन्दी चाहिँ बसेको छ गाए, बसेको छ है साथीहरू। जे होस् यत्तिको चाहिँ बसेको छ, कहिले पनि बस्नु थियो यसरी चाहिँ। यो पटक लङ टाइमसम्म राखेर पनि होला सायद। र सम्पूर्णले भिडियो हेरेर साथ दिनुभयो, यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको भ्लगबाट पनि बिदा चाहन्छु। आगामी दिनहरूमा नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको भ्लगबाट पनि बिदा चाहन्छु। Bye bye.